ओके, यो क्लासको मुख्य उद्देश्य इक्जाम लेभलको क्वेसन हामी सँगै प्र्याक्टिस गर्छौँ र यदि हजुरहरूले यसमा जुन जुन क्वेसन यो टेस्टमा मैले जुन जुन क्वेसन कलेक्सन गरेको छु, यो लेभलको क्वेसन यदि घरमा हजुरहरूले सोल्भ गर्न सक्ने आफ्नो बौद्धिक क्षमताको विकास गर्न सक्नुभयो भने इक्जाममा हजुरहरूलाई एकदमै कम समस्या हुन्छन्, मतलब लगभग चाहिँ हजुरहरूलाई समस्या हुँदैनन्। यसै कारण म तपाईहरूबाट के आशा गर्छु भने यो लेभलको क्वेसन हजुरहरूले घरमा निश्चित चाहिँ प्र्याक्टिस गरेर इक्जाम हलमा छिर्नुहोला। हेर्नुस् त, आजको फर्स्ट क्वेसन, यो सिरिज हजुरहरूको कतिजनाको माइन्डले भन्यो कि यो सिरिजको कहानी के हो, विचार गर्नुस् त। हेर्नुस्, यो 3 को पावर 1 को नजिकको सङ्ख्या हो। हेर्नुस् न, 3 को पावर 2 9 को नजिकको सङ्ख्या हो यो 8। 3 को पावर 3, 3 को पावर 3 भनेको 27, 27 को नजिकको सङ्ख्या हो यो 28। अब 3 को पावर यो 4, त्यसपछि यो 3 को पावर 5 को नजिकको सङ्ख्या हुनुपर्छ। कति नजिक छन् अब पछिबाट सोच्नुहोस् त कति नजिक हो। 3 को पावर 1 मा प्लस 1 गर्दा यही कहानी हो यो 4 को। अब 3 को स्क्वायर माइनस 1 गर्दा यही कहानी हो 8 को, 9 माइनस 1 यही हो यो 8। अब प्लस 1 गर्नुपर्छ, 3 को पावर 3 भनेको 27, 27 मा प्लस 1 गर्दा यो 28। अब माइनस 1 गर्नुपर्छ, 3 को पावर 4 भनेको कति हेर्नुहोस् त, 3 को पावर 2 भनेको 9, अर्को 3 को पावर 2 भनेको 9, 9 गुणे 9 भनेको 81, 3 को पावर 4 भनेको 81, 81 माइनस 1 भनेको यता 80 हुनुपर्छन्, वाटको स्थानमा 80 हुनुपर्छ। त्यसपछि मलाई भन्नुहोस् त, 3 को पावर 5 भनेको 81 गुणे 3, 81 गुणे 3, 3 को पावर 4 81, 81 गुणे 3 भनेको कति हेर्नुहोस् त, 283, 283मा प्लस 1 गर्दा यो 243मा प्लस 1 गर्दा 244। यही कहानी हो 3 को पावर 1, 3 को पावर 2, 3 को पावर 3, 3 को पावर 4, 3 को पावर 5। यसरी चाहिँ यो प्लस 1 माइनस 1 यही कहानी हो यो क्वेसनको। ल, यो गजबको क्वेसन हो, एकदमै ख्याल गर्नुहोला, यो गजबको क्वेसन हो यो। यसमा हजुरहरूमा यता जुन मैले फेसबुकमा अपलोड गरेको थिएँ, यता चाहिँ 23 हुनुपर्छन्, हजुरहरूकोमा 32 भएको छ, यसको यता चाहिँ 23 हुनुपर्छ। हेर्नुहोस् यो क्वेसनलाई हामी कसरी सोल्भ गर्छौँ, विचार गर्नुहोस् त। यसको भ्यालु चाहिँ 5 हो, यसको भ्यालु 5 हो, यो तीनवटा कम्बिनेसनको भ्यालु चाहिँ 7 हो। त अब विचार गर्नुहोस् त, यो तीनवटाको भ्यालु 7 हो, त अब यसमा हजुरहरूले हेर्नुहोस् त, यसमा, यसमा र यो तीनवटाको भ्यालु 7 हो। यसको हेर्नुहोस् त, 1 2 र यो 3, यो तीनवटाको भ्यालु 7 हो, यो 7। अब यो वर्ग बराबर टोटल चाहिँ 15 हुनुपर्छ। यसको अर्थ यो वर्गको भ्यालु चाहिँ 8 हो, यो 8 र 7 15, यही हो वर्गको भ्यालु यो 8। अनि तीनवटाको भ्यालु हो 7, अनि 8 र 7 15। सेम कहानी हेर्नुहोस् त, यसको भ्यालु 8 हो। अब यो पेन्टागनको भ्यालु कति हुनुपर्छ, 16, 16 प्लस 8 गर्दा 24 हुन्छन्, यसको भ्यालु 16 हुनुपर्छन् पेन्टागनको, 16 प्लस 8 भनेको 24। अब तपाईलाई सोधेको छन् तलको मध्ये कसको भ्यालु चाहिँ 23 हुनुपर्छ, कसको भ्यालु 23 हुनुपर्छ। सिम्पल लजिक छ, हेर्नुहोस् त, यो दुईटाको भ्यालु चाहिँ 24 हो, त यो त हुन सक्दैन, किन 24 भन्दा यो कम छन्, यो त हुन सक्दैन।
यो त हुन सक्दैन। फेरि हेर्नुस् न, यो दुईटाको भ्यालु नै 24 हो, त यो भन्दा कम 23 त यसको भ्यालु हुन सक्दैन, बी पनि हावामा। त्यसपछि विचार गर्नुस् त, यो तीनवटाको भ्यालु माथि हेर्नुस् त, यो तीनवटाको भ्यालु 7 हो र यसको भ्यालु चाहिँ 8 हो। 8 प्लस 7 15, सी को भ्यालु चाहिँ 15 हुनुपर्छन्। हेर्नुस् त यसमा छ यो सी जस्तै, हेर्नुस् न यो सी जुन छन् हुबहु यो जस्तै छन्, यसको भ्यालु त 15 हो। यसको अर्थ यसको ठिक आन्सर डी हुनुपर्छ, यसको ठिक आन्सर डी हुनुपर्छन्। हजुर हेर्नुहोस् न, यो जस्तै सेम हो यो, यसको भ्यालु 15 हुनुपर्छन्, यसैको भ्यालु 23 हुन्छन्। चेक गर्नुहोस् त, हेर्नुहोस् यो तीनवटाको भ्यालु विचार गर्नुहोस् त माथिबाट, यो तीनवटाको भ्यालु हो यो 7 प्लस यसको भ्यालु हो 16, यसको भ्यालु पेन्टागनको भ्यालु हो 16, यही हो 16 प्लस 7, 7 र 6 13, यही हो 23। डी को भ्यालु चाहिँ 23 हुनुपर्छ। यो गजबको क्वेसन हो, यो बागमती प्रदेशको लेभलको यो क्वेसन हो। यसरी हजुरहरूले बागमती प्रदेशमा यो लेभलको क्वेसन घरमा प्र्याक्टिस गर्नुभयो भने इक्जाम हलमा हजुरहरूलाई धेरै सजिलो हुन्छ। ल भन्नुहोस्, यो क्वेसन गजबको क्वेसन हो। यो क्वेसनलाई कसरी सोल्भ गर्ने? रियलमा ई को उमेर दिएको हो 12 वर्ष, ई को उमेर यदि दिएको छ भने यसबाट हामी डी को उमेर पत्ता लगाउन सक्छौँ। डी को उमेर पत्ता लगाउन सक्छौँ। किन? डी को उमेर ई को 3/2 गुणा हो, 12 को 3/2 गुणा हो। यसको अर्थ 6 गुणे 3 18 वर्ष हो। डी को उमेर 18 वर्ष। यो 4बाट। अब हामी सी को उमेर पत्ता लगाउन सक्छौँ। 3बाट अब सी को उमेर हामी पत्ता लगाउन सक्छौँ। डी को उमेर सी भन्दा 12 वर्ष कम हो। यो 12 वर्ष कम हुनुपर्छ। यसको अर्थ यसमा 12 जोड्नुहोस् त, 12 जोड्दा 30, सी को उमेर 30 वर्ष। त हेर्नुहोस् न, सी भन्दा 12 वर्ष कम भएन यो 18, सी भन्दा 12 वर्ष, सी को उमेर 30। अब यसबाट हामी अब बी को उमेर पत्ता लगाउन सक्छौँ। बी को उमेर कति हो? 30 को, हेर्नुहोस् न, सी को उमेरको 3/2 गुणा, 3/2, यो 3/2 भनेको यो 45, बी को उमेर 45। यसबाट अब हामी ए को उमेर पत्ता लगाउन सक्छौँ। ए को उमेर हेर्नुहोस् त, ए को उमेरको आधा हो, यो जुन छन् 45, ए को आधा हो, त ए को 90 हुनुपर्छ। क्वेसनमा सोधेको छ ए र सी को उमेरको फरक, ए 90 हो, सी 30 हो, 90 र 30 को फरक 60। यही कहानी हो, यो 60 को कहानी यही हो। यसरी हजुरहरूले इक्जाम हलमा सोच्नुहोला, मजाले सोच्न सक्नुहुन्छ। यो इन्सर्ट the missing character गजबको कहानी हो यो। हेर्नुहोस् त, यो दुवैलाई जोड्नुहोस् त, दुवैलाई जोड्दा 33 र यो दुवैलाई जोड्नुहोस् त 24। अब यसको र यसको फरक कति? यसको र यसको फरक चाहिँ यो 9 हो। यो फरक चाहिँ यसको र यसको फरक 9 हो। यही हो 3 को स्क्वायर भनेको यो 9। सेम कहानी यता पनि गर्नुहोस् त, 32 र यो 8 दुवैको सम हो 40, यता 40। 8 र 6 14 दुवैको सम हो 24। अब फरक चाहिँ 16 देखिएन, यो 16 भनेको 4 को स्क्वायर हो, यो 16 भनेको 4 को स्क्वायर हो। सेम कहानी यो फिगरमा पनि हेर्नुहोस् त, दुवैलाई जोड्दा 60, 40, 40 र 20 60, 9 र 2 11। अब फरक 49 हो। यही हो 7 को स्क्वायर भनेको 49। अब दुवैलाई जोड्नुहोस् त, दुवैलाई जोड्दा 48, 8 र 4 12, दुवैलाई जोड्दा 12, दुवैबाट अब घटाउनुहोस् त 36, 36 भनेको 6 स्क्वायर हो, बिचमा 6 हुनुपर्छ, यसको ठिक आन्सर 6 हुनुपर्छ। यसरी हजुरहरूले सोच्नुहोला, यो गजबको क्वेसन हो यो। 5 नम्बर यो जुन सिरिज जुन छन् 100% यो बागमती प्रदेशको लेभलको क्वेसन हो यो। हेर्नुहोस्, यो एक नम्बर, मैले यसलाई एक नम्बर डट क्लकवाइज हेर्नुहोस् न, क्लकवाइज जान्नुहोस् त, यताबाट एक स्टेप क्लकवाइज, यो क्लकवाइज हेर्नुहोस् त, यताबाट चारैतिर यो क्लकवाइज हेर्नुहोस् त, एक स्टेप यताबाट एक स्टेप यता गएको छ। अब दुई स्टेप, दुई स्टेप भनेको अब हेर्नुहोस् त, अब प्लस 3 गरिदिनुहोस् त, यसमा प्लस एक गर्दा यो एक, अब प्लस 3, 1 2 3, यही हो यो 1 2 3 यता गएको छन्, 1 2 3। अब 5 गर्नुहोस् त, 1 2 3 4 5, यही हो यता 5, यता प्लस 5 गरेको। अब प्लस 7 गर्नुहोस् त, प्लस 7, यताबाट प्लस 7 गर्नुहोस् त, 1 2 3 4 5 6 7 यता हुनुपर्छ, यो कालो डट यता हुनुपर्छ, यसमा छ र यसमा छ, यो र यो गलत। म के भन्दैछु हजुरहरू ध्यान दिनुहोला, म के भन्दैछु, यो एक नम्बर डट, यो एक नम्बर डट भनेको यो कालोवाला, यो कालोवाला डट क्लकवाइज, क्लकवाइज यसको चारैतिर ध्यान दिनुहोला, प्लस 1 हेर्नुहोस्, यो प्लस 1, त्यसपछि प्लस 3, त्यसपछि प्लस 5 भएको हो, ध्यान दिनुहोला, प्लस 5 भएको हो, त्यसपछि प्लस 7 भएको हो। यसरी हजुरहरूले विचार गर्नुहोस् त, प्लस 1 त यो प्लस 1 त यसमा गयो, अब प्लस 2, 1 2 त हेर्नुहोस् त, त्यसपछि प्लस 3, 1 2 र यो 3, यही हो 3, त्यसपछि 5 गर्नुहोस् त, 1 2 3 4 5, यसमा जान्छ यो 5 यता। अब 7 गर्नुहोस् त, 1 2 3 4 5 6 7, अब यसमा जानुपर्छ, यही हो यसमा गएको, यसमा यो क्लकवाइज। त्यसपछि हजुरहरूले ध्यान दिनुहोस् त, अब रेक्ट्याङ्गललाई हेर्नुहोस् त, यो रेक्ट्याङ्गललाई बिचमा जुन रेक्ट्याङ्गल जुन दिएको छ यो हजुरले हेर्नुहोस् त, यताबाट यो बिचमा यतिमा मात्रै हेर्नुहोस् त, यो रेक्ट्याङ्गललाई यतिमा एन्टी क्लकवाइज डाइरेक्सनमा एक स्टेप, यो रेक्ट्याङ्गललाई हेर्नुहोस् त, एक स्टेप प्लस एक, प्लस एक गरेर यो रेक्ट्याङ्गल हेर्नुहोस् त प्लस 1, त्यसपछि यता प्लस एक गरेपछि यता आयो, त्यसपछि 1 र 2, यो यता आएपछि 1 र 2, त्यसपछि हो प्लस 2, प्लस 2 पछि यता, त्यसपछि अब त प्लस 3 गर्नु पर्यो, प्लस 3 गर्नुहोस् त, 1 2 3 प्लस 3, अब यता प्लस 4 गर्दा फेरि त्यही स्थानमा जान्छन्, फेरि त्यही स्थानमा भनेको एमा हो, that is your answer, फेरि त्यही स्थानमा एमा हो, that is your answer. यसरी हजुरहरूले ख्याल गर्नुहोला। यसमा ठिक आन्सर यो हुनुपर्छ। नेक्स्ट यो क्वेसन हेर्नुहोस् त, अब यो गजबको क्वेसन हो, ध्यान दिनुहोला। क्वेसनमा दिएको छन् कि यो फिगरलाई रोटेट गर्दा कुनसँग हुबहु मिल्छ, कुनसँग हुबहु मिल्छ। हेर्नुहोस् न, जहाँबाट के गरिदिनुहोस् आफै चाहिँ मैले यसलाई यो एक नम्बर मैले मानिदिएँ। हेर्नुहोस् न, यसको क्लकवाइजमा, यो क्लकवाइजमा यता चाहिँ सेतो डट हुनुपर्छ, त यदि मैले यसलाई कालो, त यसलाई पनि मलाई के गर्नुपर्छन्? कालो नै मान्नुपर्छन्। हेर्नुहोस् त, यो यसको अपोजिटमा यो यता, यसलाई मलाई के गर्नुपर्छन्? यताबाट कालो नै मान्नुपर्छ। हेर्नुहोस् त, यो कालो यसको अपोजिटमा यो हो एक नम्बर। क्लकवाइजमा यता पनि यो सेतो, हेर्नुहोस् यो सेतो। त्यसपछि यो क्लकवाइजमा यो हेर्नुहोस् त, अब कालो दुई पटक यो कालो हो, हेर्नुहोस् यो। त्यसपछि फेरि क्लकवाइजमा यो सेतो र यो, हेर्नुहोस् त, यो क्लकवाइजमा यो र यो। ध्यान दिनुहोला, यो कालो, यो बिचको कालो र यो पनि मिल्यो, यो बिचको कालो र यो पनि मिल्यो। मतलब यसलाई रोटेट गर्दा ठ्याक्कै डी बन्छन्। यो फिगर र यो फिगर समान हो, मात्रै चाहिँ घुमेको छ, मात्रै रोटेट छन्, अरू केही पनि फरक छैन यो फिगर र यो फिगरमा। यही तपाईँलाई पत्ता लगाउनु पर्ने छ कि यसलाई घुमाउँदा तलको मध्ये कुन चाहिँ चित्र बन्छन्, डी बन्छन्, अरू बन्न सक्दैन। ध्यान दिनुहोस्, यो क्वेसन कतिजनाले विचार गर्न सक्नुभयो, तपाईँले थाहा पाउनुभयो? यो एक नम्बर फिगरको मिरर इमेज हो, यो महानुभाव मिरर इमेज हो। विचार गर्नुहोला, यसको मिरर इमेज यो हो। अब यो तिनको मिरर इमेज यता हुनुपर्छ, तिनको मिरर इमेज यता हुनुपर्छ। त हेर्नुहोस् त, म यसलाई विचार गर्छु, यो लेफ्टतिर हो त यसमा राइटतिर हुनुपर्छ, यसमा राइटतिर हुनुपर्छ भने कुनमा देखियो? यता यो लेफ्टतिर छ त यता यो लेफ्टमा छ, यता यो राइटमा हुनुपर्छन्। यस्तो कहानी कुनमा देखियो? एउटा चाहिँ कुनमा देखिएको छ? हेर्नुहोस् त, एउटा यो लेफ्टमा छ, हेर्नुहोस् त, यसको मिरर, यसको यो यता हो, यो यता हो, यसको यो मिरर इमेज छन्, यसको यो मिरर इमेज हो। यो लेफ्टतिर छ, यसमा यो राइटतिर यो डीमा देखियो, यो डीमा देखिएको छ। यो यतातिर छ, यो यतातिर, एउटा मात्रै देखिएको छ। यसको ठिक आन्सर डी हुनुपर्छ, यसमा मात्रै देखिएको छन्, अरूमा देखिएको छैन। यसको मिरर इमेज अरूमा देखिएको छैन, यसको ठिक आन्सर डी हुनुपर्छ, मिरर इमेज डी हो। ल, यो प्याटर्न कम्प्लिट गर्नुहोस् त, यो त सजिलो क्वेसन हो, प्याटर्न कम्प्लिट गरिदिनुहोस् त। हेर्नुहोस् त, यो एउटा वर्ग हुनुपर्छ, यो वर्ग हुनुपर्छ, यो यसमा त एउटा मात्रै हो, यसमा हो यो वर्ग, यो वर्ग, यो वर्ग यसमा छ। त्यसपछि हजुरले हेर्नुहोला, त्यसपछि विचार गर्नुहोस् त, यो यतादेखि यता यो छैन, यो लाइन छैन, कुनैमा यो लाइन छैन, यसमा यो लाइन हो, यो गलत, यो गलत, या त सी हुन्छन् या त डी हुन्छन्। त्यसपछि विचार गर्नुहोस् त, यसमा यो लाइन एउटा एक्स्ट्रा हो, यो लाइन हुँदैन। यसमा हेर्नुहोस् त, यो लाइन छैन, यो लाइन छैन, यसै कारण यसको ठिक आन्सर सी हुनुपर्छ, यसको ठिक आन्सर सी हुनुपर्छ। प्याटर्न कम्प्लिट गर्दा यसको ठिक आन्सर सी हुनुपर्छ। हेर्नुहोस्, यो क्वेसन गजबको क्वेसन हो। बिहानको समय छ, बिहानको समय छ, हेर्नुहोस् न, बिहानको समयमा छाया पश्चिममा हुन्छन्। यो छायालाई रिप्लेस गरिदिनुहोस् त, छायाको सट्टामा पश्चिम, पश्चिम रिप्लेस गरिदिनुहोस् त, पश्चिममा, छाया पश्चिममा। अब पश्चिममा पढ्नुहोस्, हेर्नुहोस् त, नवनीतको पश्चिममा उसको देब्रेतिर पर्यो। नवनीतको पश्चिम देब्रेमा, देब्रे छ, बायाँ हात पश्चिममा छ, नवनीतको बायाँ हात पश्चिममा छ। यसको अर्थ नवनीतको फेस, ध्यान दिनुहोला, नवनीतको फेस चाहिँ उत्तरतिर हुनुपर्छन्। किन? उसको बायाँ हात जुन छ पश्चिममा छ, बायाँ हात पश्चिममा छ, बायाँ हात पश्चिममा छ, बायाँ हात पश्चिममा छ। हजुरहरूले ध्यान दिनुहोला, बायाँ हात यदि पश्चिममा छ, यसको फेस चाहिँ, नवनीतको फेस चाहिँ उत्तरतिर हुनुपर्छ। उसको साथी रवनीतको फेस चाहिँ तल दक्षिणतिर हुनुपर्छन्। रवनीतको फेस तल दक्षिणतिर हुनुपर्छ। क्वेसनमा सोधेको छ रवनीत 135 डिग्री एन्टी क्लकवाइज विपरीत दिशामा, 135 डिग्री विपरीत दिशामा उसको फेस हो तलतिर दक्षिणतिर। 135 डिग्री यदि घुमियो भने हजुरले हेर्नुहोस् त यसलाई 135 डिग्री घुमियो भने कतातिर जान्छन्? 135 डिग्री घुमियो भने हेर्नुहोस् यो एन्टी क्लकवाइज यदि 90 डिग्री घुमियो भने पूर्वमा जान्छ, फेरि 45 डिग्री यो कति हुनुपर्छ? नर्थ र इस्टमा। सुरुमा रवनीतको फेस दक्षिणतिर छ, यो दक्षिणतिर छ, ध्यान दिनुहोला, दक्षिणतिर छ रवनीतको फेस सुरुमा। 135 डिग्री एन्टी क्लकवाइज घुमेपछि उसको फेस यतातिर जान्छन्, यतातिर भनेको नर्थ र इस्टमा जान्छन्। यसै कारण यसको ठिक आन्सर नर्थ इस्ट हुन्छ। यो गजबको क्वेसन हो, यो बागमती लेभलको यो क्वेसन हो। यो हेर्नुहोस् त, यो क्वेसन विचार गर्नुहोस् त, यसमा के सोधेको छ? Total number of student in the class, क्लासमा टोटल नम्बर कति छन्, जम्मा विद्यार्थी कति छन् त्यो सोधेको हो। कसरी पत्ता लगाउने? जम्मा विद्यार्थी मैले मान दिए, हेर्नुहोस् त, मैले मान दिए जम्मा विद्यार्थी भनेको 100 यक्स, 100 यक्स मैले मान दिए, जम्मा विद्यार्थी हो 100 यक्स। अब क्वेसन हेर्नुहोस्, 14 वर्षभन्दा कम हो 20% विद्यार्थी, त 100 यक्सको 20% भनेको 20 यक्स। अब बाँकी हो, बाँकी अब 80 यक्स हो, बाँकी 80 यक्स हो बाँकी। क्वेसन पढ्नुहोस् त, क्वेसन अब बाँकी भनेको 80 यक्स विद्यार्थी मध्ये 10% विद्यार्थी भनेको 8 यक्स, 8 यक्स विद्यार्थी जुन छ, 8 यक्स विद्यार्थी जुन छ त्यो 14 देखि 15 वर्ष उमेरका छन्। त्यसपछि हजुरहरूले ध्यान दिनुहोला, त्यसपछि बाँकी अब दुईवटा एज ग्रुप, यो दुईवटा एज ग्रुपको अब हेर्नुहोस् त, दुईटा एज ग्रुप अब बाँकी। एउटा एज ग्रुप हो 15 देखि 16, अर्को एज ग्रुप हो 16 वर्षभन्दा माथि। अब दुईटा एज ग्रुप बाँकी, दुईटा एज ग्रुप बाँकी। यो एज ग्रुप र यो एज ग्रुपको रेसियो दिएको छ। यो एज ग्रुप र यो एज ग्रुप 15 देखि 16 र 16 वर्षभन्दा माथि एज ग्रुप दिएको छ। यसको रेसियो 3:2 हो। यसको रेसियो हो 3:2, यसको र यसको रेसियो हो 3:2। अब टोटल कति? 3 प्लस 2 भनेको 5 हो, टोटल 5। म एकैपटक यो ग्रुप र यो ग्रुपको म टोटल निकालिदिन्छु। कसरी निकाल्ने टोटल हेर्नुहोस् त। 16 वर्षभन्दा माथि 72 जना हो, 16 वर्षभन्दा माथि 72 जना हो, ध्यान दिनुहोस् त, 72 जना, रियलमा 72, रेसियोमा हो 2, रेसियोमा हो यो 2। त यता इन्टु 36 गर्दा 72 भएन, त जम्मामा पनि इन्टु 36 गरिदिनुहोस्, जम्मामा पनि इन्टु 36 गरिदिनुहोस्। यही हो जम्मा विद्यार्थी, यो जम्मा विद्यार्थी, यो दुईटा ग्रुपमा जम्मा विद्यार्थी हो 5 गुणे 36, 5 गुणे 36 हो जम्मा विद्यार्थी, यो जम्मा विद्यार्थी हो 5 गुणे 36। अब यो विद्यार्थी सङ्ख्या र यसलाई जोड्दा टोटल चाहिँ कति हुनुपर्छ? 100 यक्स हुनुपर्छन्, टोटल 100 यक्स हुनुपर्छ। अब सोल्भ गरिदिनुहोस् त यसलाई। 20 र 8 28, 20 र 8 28, 28 यता माइनस गरिदिनुहोस् त, 28 यक्स, 28 यक्स माइनस गर्दा 72 यक्स, यता 72 यक्स बाँकी, यता दायाँ साइडमा 72 यक्स बाँकी, यो 72 यक्स बाँकी। अब कट गरिदिनुहोस् त, 36ले यो 2, 2 यक्स बराबर 5 आयो। यसलाई सोल्भ गर्दा यो 2 यक्स बराबर 5 आयो। मलाई चाहियो जम्मा विद्यार्थी हो 100 यक्स, 100 यक्स भनेको यता इन्टु 50 गर्नुहोस् त 100 यक्स भएन, यता इन्टु 50 गर्नुहोस् त 250, जम्मा विद्यार्थी हो 250। यसरी गरिदिनु यो क्वेसनलाई। र यसरी हजुरहरूले गर्नुभयो भने अरूभन्दा निश्चित रूपमा फास्ट गर्न सक्नुहुन्छ। यो क्वेसनलाई यसरी गरिदिने, यही म तपाईँहरूबाट आशा गर्छु। त्यही आशा र त्यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद। आज यति गरौँ।